शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 13 गते आइतबार तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको अर्को भाग लिएर आएको छु। लागौँ तपाईँहरूको कमेन्टतर्फ। आइएचएलको टार्गेट सेस भन्नुभएको छ कोरियन अफिस सरले चाहिँ। आइएचएलको टार्गेट हेर्दाखेरि यो अल टाइम हाई पुगिसकेको छ। अब यसलाई चाहिँ टार्गेट यति नै भन्न मिल्दैन, भोल्युमसहित कारोबार भएको छ। अब हिजोको दिनमा अलिकति भोल्युम घटेर आयो। अब 766 अब लो क्याप मध्येको हो, 12 लाख पब्लिक सेयरको हिस्सा छ। अब लो क्याप चलिरहेकै छन्। अब यही लेभलको स्टकहरू चाहिँ अब अलिकति माथि पनि पुगिसकेका छन्। अब 1000-1200को लेभलमा पुगिसकेका छन्। यसको पनि एउटा मुभ आउन सक्छ, तर चाहिँ अब अलिकति एउटा सेलिङ आएर अलिकति यो रिटेस्टको लागि अथवा अलिकति तलतिर आएर एकचोटि करेक्सन आएर फेरि माथि जाने सम्भावना रहन्छ। अब हेर्दै गर्नु होइन, भोल्युम अलिकति छोटिएर आएको छ। अब आजको दिनमा चाहिँ कस्तो सिनारियो आउँछ, अलिकति सेलिङ आउने सम्भावना भयो भने थोरै प्रफिट बुकिङ गर्नुभयो भने हुन्छ। थोरै तल आउँदा फेरि लिएर अर्को मुभ जान सक्ने सम्भावना हुन्छ। यसले हायर हाई हायर लो बनाएर फेरि अर्को अपट्रेन्ड लिने सम्भावना हुन्छ। अलिकति सेलिङ आउने सम्भावना भयो भने, किनभने क्यान्डलहरूमा माथिपट्टि सेलिङ पनि आइरहेछ, स्याडो सहितको क्यान्डल बनेको छ, भोल्युम पनि हिजोको दिनमा घटेको छ। अब आजको दिनमा चाहिँ अब अलिकति सिनारियो सेलिङतिरको आयो भने चाहिँ अलिकति प्रफिट बुकिङ गरेर यसमा चाहिँ अलि तल आउँदाखेरि फेरि लिन सकिन्छ। भोल्युमसहित माथि नै जाने अब सिनारियो देखियो, पोजिटिभ कारोबार भयो भने त अब रेड क्यान्डल नबन्दासम्म यसलाई होल्ड नै गर्ने हो। यति नै भन्न सकिँदैन, अब अलिकति माथि नै जान सक्ने सम्भावना देखिन्छ। जम्मा 12 लाख किता छ यसको चाहिँ। अर्को सरले सोध्नु भएको छ एनआइएल, सिएलआई, आइएलआई, एसएनएलआई बाई गर्ने टाइम हो सिस भन्नुभएको छ। अब इन्सुरेन्स सेक्टरका स्टकहरू त बाई गर्ने जोनमै छन् सबै, अब बढ्नै सुरु गरेका छैनन्। एनआइएल पनि बढेको छैन। अब एनआइएल पनि अहिले लिने जोनमै छ पक्कै पनि। लामो समयदेखि अब यही एरियामा खेलिरहेको छ, एउटा अपट्रेन्ड लिन खोजेको थियो, यसले रेजिस्टेन्स फेस गरिरहेको छ। अब यही एरियामा साइडवेज खेलेको छ, यसले यो रेजिस्टेन्स ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ। 80 लाख किता छ यसको। फन्डामेन्टली पनि यो स्टक राम्रो स्टक हो। इपिएस 14को, नेटवर्थ 289को 79को छ। अब यसको पनि सम्भावना के छ भन्दाखेरि नन लाइफ इन्सुरेन्सको चाहिँ अब 2.5 अर्ब पुर्याउनु पर्ने क्यापिटल भन्ने कुरा अब यो भइरहेको छ। यसको पनि अब 2 अर्ब क्यापिटल छ। अब बाँकी क्यापिटल पुर्याउनको लागि अब यसले पनि बोनस सेयर वा राइट सेयर के दिने हो त्यो लिएर पुर्याउन सक्ने सम्भावना चाहिँ रहन्छ। लिएर किन्न मिल्ने जोनमा छ। अब अलिकति रेजिस्टेन्स फेस गरेको छ, थोरै तलतिर आइहाल्यो भने पनि अब रेड क्यान्डल बनेका छन्, आइहाल्यो भने पनि अब किन्ने एरिया चाहिँ यिनै हुन्। हाम्रो फेरि ह्याबिट कस्तो छ भने अब किनेर 10-20 रुपियाँ घटिहाल्यो भने एकदम पछुताइहाल्ने र माथितिर गएर 10-20 रुपियाँ बढिहाल्यो भने पनि एकदम ओहो माथि नै गइहाल्यो भनेर किन्न नसक्ने, अब त्यस्तो ह्याबिट हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यही एरियातिर किन्न सकिन्छ सिनारियो हेरेर। अब अहिले त सेलिङ आएको छ, सेलिङ भोल्युमसहित कारोबार भएको छ, थोरै तल आउन सक्छ अथवा यही एरियामा साइडवेज हुन सक्छ। अलिकति मुभ हेरेर लिन मिल्ने एरिया चाहिँ यही नै हो। अर्को सिएलआई भन्नुभएको छ। सिएलआई पनि अब यसले ब्रेकआउट दिइसकेको छ हिजोको दिनमा चाहिँ। अब यसले अल टाइम हाई बनाइसकेको छ हिजो। अब भोल्युमसहित कारोबार भएको छ, सिनारियो यसको पनि पोजिटिभ देखियो। यो पनि अब लाइफ इन्सुरेन्सको अलिकति कम क्यापिटल भएको स्टक हो। यो चाहिँ यति बेला 3 अर्ब 94 करोड झन्डै अब 4 अर्बको छ। अझै 1 अर्ब पुर्याउनको लागि अब यसले पनि राइट सेयर अथवा बोनस सेयर दिन सक्ने सम्भावना चाहिँ अत्यधिक छ। त्यो कारणले गर्दा अब यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 13को, नेटवर्थ 180, रिपोर्ट पनि राम्रै छ। फन्डामेन्टली पनि यसले 79-80मा बोनस दियो, 80-81को चाहिँ घोषणा भएको छैन। अब राम्रै बोनस घोषणा हुन सक्ने सम्भावना छ। त्यो कारणले गर्दा यसको मूल्य पनि पक्कै बढेको हो। आजको दिनमा चाहिँ यो अलिकति रिटेस्टको लागि तल आयो भने चाहिँ यसमा किता एड गर्न चाहिँ सकिने अवस्था देखिन्छ। आइएलआई एसएनएलआई भन्नुभएको छ। अब आइएलआई पनि एउटा बिचमा परिरहेको छ, यो सपोर्ट रेजिस्टेन्सहरू नजिकमा छन्। अब यही एरियामा खेलिरहेको छ। यो चाहिँ अब बिस्तारै करेक्सन आउँदै फेरि मुभ लिँदै गरिरहेको छ। अब यसमा पनि अब लाइफ इन्सुरेन्समा मुभ आयो भने मुभ आउन सक्छ। यो पनि सस्तो मध्येको कम्पनी हो। यसको चाहिँ 5 अर्ब क्यापिटल पुगिसकेको छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार 11को इपिएस, डिपिएस पनि 46को छ, नेटवर्थ 150को। अब सबै रिपोर्टहरू यसको पनि प्लस छ, प्लसमा छ, राम्रो छ कम्पनी चाहिँ। यसले पनि 79-80मा बोनस दियो। अब 80-81को लागि चाहिँ अब बोनस घोषणा गरेको छैन। अब फन्डामेन्टली पनि राम्रो छ। अब यसको क्यापिटल चाहिँ 5 अर्ब पुगिसकेको छ, तर सस्तो छ, मुभ आउन सक्छ यसले चाहिँ। अब लिने एरिया यिनै हुन्, सपोर्टकै लेभलमा छ यति बेला पनि। अब थोरै तल आइहाल्यो भने पनि अब अलिकति त्यो 480, अब 460 यिनै लेभल चाहिँ सपोर्टका लेभलहरू छन्, नजिक नजिकै छन्। किता थप गर्ने एरिया यिनै हुन् यसको पनि।
एसएनएलआईले पनि एउटा मुभ लिन खोजिरहेछ। अब हिजोको दिनमा भोल्युमसहित अलिकति कारोबार भएको छ, तर अलिकति सेलिङ प्रेसर आएको छ, लास्टमा चाहिँ स्याडो बनेको छ। यसले रेजिस्टेन्स फेस गरिरहेको छ, ब्रेकआउट दिन तयारी गरिरहेको छ। यसको पनि लाइफ इन्सुरेन्स अब यसको पनि 5 अर्ब क्यापिटल पुर्याउनु पर्ने, झन्डै 4 अर्बको छ। यसको पनि अब 1 अर्ब क्यापिटल चाहिँ बाँकी नै छ पुग्नको लागि। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 16को छ अनि नेटवर्थ 163। अब लाइफ इन्सुरेन्स सेक्टरका त सबै स्टकहरू धेरैजसो राम्रै छन्। अब तपाईँले हेर्नुभएको स्टकहरू पनि राम्रो मध्येका छन्। यसले पनि बोनस सेयर दिन सक्ने सम्भावना देखियो। लिन मिल्ने जोन अब सपोर्ट रेजिस्टेन्स फेस गरिरहेको छ। यो लिन मिल्ने जोन यिनै नै हुन्। अब थोरै तल आउन सक्छ, स्विङमा तल आयो भने जति तल आयो त्यति लिन मिल्छ यो पनि। सुबिराज सरको प्रश्न छ, हेलो सिस नमस्ते, एनजिपिएल बढ्ने हो कि घट्छ भन्नुभएको छ। एनजिपिएल बढ्ने मेसो त देखाइरहेको थियो, अहिले यसको राइट सेयर खुलिरहेको छ होला, राइट सेयर भरिरहेको छन् होला यसमा चाहिँ। अब अहिले राइट सेयर चलिरहेछ जस्तो लाग्छ मलाई एनजिपिएलको। एनजिपिएलको चाहिँ राइट सेयर अहिले खुलिरहेको छ। यसको चाहिँ भोलि क्लोज हुने डेट रहेछ यो राइट सेयरको। अब अहिले यति बेला चाहिँ अब एउटा मुभ लिन खोजेको छ, बढेको पनि छ, भोल्युमसहित कारोबार भएको छ, सस्तो छ यो चाहिँ। अब अहिले हेर्दाखेरि नै 1 करोड 85 लाख पब्लिक सेयरको हिस्सा हो, प्रमोटर अनलक भइसकेको छ। अब फेरि अब यसको पनि राइट सेयर आउँदाखेरि त यो ठुलै कम्पनी बन्ने भयो। अब इपिएस प्लसमा छ, नेटवर्थ पनि अब 204को देखिन्छ अहिले यति बेला चाहिँ। अब यसले चाहिँ आर्थिक वर्ष 78-79मा बोनस दियो, अब त्यसपछि चाहिँ बोनस दिएको छैन। ग्रोथ रेट अलिकति घटेको छ, तर प्लसमा रिपोर्ट छ, 204को नेटवर्थ देखिन्छ। अब अलिकति लगानी गर्न उपयुक्त कम्पनी चाहिँ हो। अब अलिकति हाई क्याप चल्दाखेरि चाहिँ चल्न सक्ने चल्ने खालको कम्पनी पनि हो। अहिले अलिकति यसले स्विङ लिन खोजेको छ। एनजिपिएल मलाई बढ्छ होला जस्तो लाग्छ, अझै अलिकति चाहिँ 320सम्म यसले चाहिँ टच गर्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। एनजिपिएल सेल गर्दा ठिक कि बाई भन्नुभएको छ। अब अहिले त एनजिपिएल होल्ड गर्न सकियो, अब बाई गर्नलाई पनि अलिकति माथि पुगिसकेको छ। यदि रिटेस्टको लागि तल आयो भने 270तिरको एरियामा लिन सकिन्छ। यो हाई क्याप कम्पनीमा अब 20-40 रुपियाँ 50 रुपियाँ नै हो बढ्ने भनेको एउटा स्विङमा। अब 10-20 रुपियाँ बढिसकेपछि किन्नुभन्दा पनि यो रिटेस्टको लागि अब ब्रेकआउट दिएको छ, तलतिर आयो भने चाहिँ 270, अब बढीमा चाहिँ 275सम्मको एरियामा चाहिँ यो लिन सकिन्छ। लिने हो भने, होइन भने चाहिँ अब अहिले यति बेला चाहिँ सेल गर्नलाई अलिकति माथि जान सक्ने सम्भावना छ, होल्ड गर्न सकिन्छ। जेबिएलबीले हैरान थियो, हेरिदिनु न सिस्टर भन्नुभएको छ राजेन्द्र सरले। जेबिएलबी मैले धेरै पटक हेरिसकेँ। जेबिएलबी अब माइक्रो फाइनेन्समा मुभ आउनु पर्यो पहिला। अब पहिला अहिले लो क्याप चलिरहेछन्। जेबिएलबीले पनि अब अलिकति दुःख चाहिँ दिइरहेको छ धेरैलाई, किनभने अब यो करेक्सन पछि मुभ लिन सकिरहेको छैन। यो फेरि अलिकति मिड क्यापतिरको स्टक हो यो, अब अहिले तत्काल चल्नको लागि, तर फन्डामेन्टली फेरि राम्रो स्टक हो। 44 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार अब इपिएस त 29को छ, डिपिएस 50को छ, नेटवर्थ 252 छ, एनपिएल पनि 4.91 छ होइन। अब सबै राम्रो छ हेर्दाखेरि चाहिँ। अब यसले 80-81को लागि बोनस पनि दिइसकेको छ 15%। फन्डामेन्टली पनि राम्रो हो। अलिकति अब यो हाई क्याप नचलेको भावनाले यसमा चाहिँ अब मुभ आउन सकिरहेको छैन। हाई क्याप चल्यो भने राम्रो मुभ आउँछ। अब 1335मा छ, तलतिर आयो भने पनि यही 1310-20को एरिया हो, योभन्दा तल आउँदैन। तल आयो भने यसलाई चाहिँ एभरेजिङ गरेर राख्नु भए पनि हुन्छ। अब सधैँ लो क्याप मात्रै चलेर बजार त चल्दैन, अब बिस्तारै हाई क्याप पनि चल्न सुरु गरेका छन्, मिड क्याप, त्यसपछि हाई क्याप। अब रियल बुल आउनको लागि त हाई क्याप चल्नै पर्छ। त्यो बेला चाहिँ अब सबैभन्दा छिटो बढ्ने स्टक हो। अब यत्रो समय होल्ड गर्नुभयो, अब अहिले बेच्ने एरिया त होइन नै, यो सपोर्टको लेभलमा छ। अब अलिकति तल आयो भने यसलाई एभरेजिङ गरेर राख्नु भए पनि हुन्छ, होइन भने होल्ड गर्नु। अहिले चाहिँ 1400लाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्छ। भीम सरको प्रश्न छ, EDBL and MDB buy range and sell target condition भन्नुभएको छ। अब इडिबिएल त त्यति राम्रो कम्पनी होइन फन्डामेन्टली चाहिँ। अब यसको इपिएस माइनसमा छ, नेटवर्थ त 157 रहेछ, एनपिएल पनि 8को छ। अब यसले 77-78 भन्दा पछि बोनस दिएको छैन।
एडिबिएल फन्डामेन्टली चाहिँ अलिकति कमजोरै छ, 61 लाख पब्लिक सेयरको हिस्सा छ। अब अलिकति लो क्याप मध्येको पर्छ। अब अहिले लास्ट आवरमा, लास्ट दिनहरूमा चाहिँ अब भोल्युमसहित नेगेटिभ क्यान्डल बनेको छ। अब यसको सिनारियो अलिकति नेगेटिभ हुन सक्छ कि भन्ने देखिन्छ, तर साइडवेजमा छ अहिले यति बेला चाहिँ। अब यो कति बेला यसले ब्रेकआउट दियो भने त एउटा स्विङ त लिन सक्ला, तर अहिले तत्कालै क्यान्डल वाइज हेर्दाखेरि चाहिँ अब यहाँ दुईवटा क्यान्डल त राम्रै बनेका थिए, इन्भर्टेड ह्यामर टाइपको, ह्यामर टाइपको, त्यसपछि पोजिटिभ क्यान्डल बनेको भए यसले एउटा मुभ लिन सक्थ्यो। नेगेटिभ क्यान्डल बनेको छ। एमएसिडीले पनि मोमेन्टम कमजोर गरेको छ ब्याङ्कतिरको, अलिकति यसमा चाहिँ अझै करेक्सन आउने सम्भावना देखियो। अब यसको चाहिँ यसले 630-32को एरिया मा रेजिस्टेन्स फेस गरिरहेको छ। फेरि अब अलिकति बढ्यो भने पनि यहीँबाट सेलिङ आउने सम्भावना रहन्छ। यसलाई ब्रेकआउट दियो भने त माथितिर लगभग 700तिरको टार्गेट राख्न सकिन्छ यसमा पनि। एमडिबी पनि लो क्याप मध्येको अब बढ्न बाँकी स्टक हो एमडिबी। अहिले सानो मुभ लिनु खोजिरहेको छ सपोर्टको लेभलमा आएर। अब दुई दिनदेखि ग्रिन क्यान्डल बनाएको छ, थोरै बाई सिग्नल यसले भ्यालिड चाहिँ गर्न लागेको छ। इएमए 5 डेजभन्दा माथि नै क्लोजिङ दिएको छ। सिनारी यसको पनि पोजिटिभ देखिएको छ। लिने एरिया चाहिँ अब यिनै हुन्, यसको चाहिँ सपोर्टको लेभल 635, 620 होइन, यिनै एरिया नै हुन्। अब यो एरियातिर लिन चाहनेहरूले चाहिँ अब लिन सकिन्छ। इन्डिकेटर वाइज पनि अब थोरै पोजिटिभ हुन्छ कि भन्ने सङ्केत देखिन्छ। एमएसिडी अलिकति सेलिङतिरको मोमेन्ट कमजोर गरेको छ। आरएसआई पनि माथि फर्किन लागेको छ। अब एडीबाट हेर्ने हो भने चाहिँ मेन कुरा अब यसमा पनि डिस्ट्रिब्युसन बिस्तारै रोकिन्छ कि भन्ने देखिन्छ, तर कन्फर्मेसन भइसकेको भन्ने देखिँदैन। अनि मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि 60को लेभलमा पुगेर थोरै तल फर्किएको छ। लिने एरिया योभन्दा तल आउन मानिरहेको छैन। अब यही सपोर्टको लेभलमा आयो भने चाहिँ यो किता थप गर्न सकिन्छ। अब 700तिरको टार्गेट राख्न सकिन्छ पहिला चाहिँ, अनि त्यसपछि 750 र 770 यसका चाहिँ अब टार्गेटका लेभलहरू छन्। 59 लाख पब्लिक सेयरको हिस्सा हो यो पनि लो क्याप मध्येको। अब first quarter second quarter report अनुसार चाहिँ इपिएस 4को, नेटवर्थ 132, एनपिएल म्यानेज गरेको छ जम्मा 1.74। अब अरू ग्रोथ रेट अलिकति घटेको छ। यसले चाहिँ आर्थिक वर्ष 80-81को मुनाफाबाट 10% बोनस दिइसकेको छ। अब फन्डामेन्टली पनि ठिकै छ। अब लो क्याप मध्येको हो, यो मूल्यमा साइडवेज खेलेर करेक्सन पछि एउटा मुभ लिन खोजेको छ। किता थप गर्न मिल्छ यो एरियातिर। अब अलिकति स्विङमा तल आउँदाखेरि एड गर्न सकिन्छ। टार्गेट त मैले भनिहालेँ। आरएसडिसी बाई रेन्ज सेल टार्गेट भन्नुहुन्छ। अब आरएसडिसी पनि मुभ आउँदाखेरि त राम्रो मुभ आउने स्टक नै हो। माइक्रो फाइनेन्स चल्दाखेरि त अब पहिला पनि राम्रो स्विङ दिएको हो, त्यसपछि करेक्सन आयो, फेरि एउटा स्विङ आएर अब यसले लोवर हाई लोवर हाई बनाउँदै गएको छ जान चाहिँ। तर अहिले यति बेला चाहिँ अब पहिलाको लो जुन थियो त्यही एरियाबाट माथि फर्किन लागेको छ। क्यान्डल हेर्दा त अब अघिल्लो दिनको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ, तर अलिकति नेगेटिभ क्यान्डल बनेको छ। भोल्युम खासै आएको छैन यसमा पनि। अब मोमेन्टम यसमा पनि सेलिङतिरको कमजोर हुँदैछ भन्ने देखिन्छ। यो स्टकमा चाहिँ अब अकुमुलेसन सुरु हुन लागेको थियो कि देखिन्थ्यो, तर चाहिँ अब अहिले बेलाखेरि डिस्ट्रिब्युसन नै चलेको छ। यो चाहिँ 46 लाख पब्लिक सेयरको हिस्सा हो। अलिकति यो पनि अब मिड क्याप मध्येको पर्छ। सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छ, 9को इपिएस अनि नेटवर्थ 132, एनपिएल 2.71। अब यो होलसेल टाइपको स्टक हो, राम्रै छ, ग्रोथ रेट घटेको छ। यसले पनि आर्थिक वर्ष 80-81को मुनाफाबाट 10% बोनस दिइसकेको छ। फन्डामेन्टली ठिकै सस्तो मध्येको हो, लिन सकिन्छ। यो चाहिँ अब यति बेला लिएर राख्ने हो भने अब पछि चाहिँ राम्रो स्विङ आउन सक्छ। यसले 700लाई ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ 800तिरको स्विङ। अब त्यसभन्दा माथि त अब कस्तो सिनारियो हुन्छ त्यो पछि फेरि अर्को अनुमान गर्न सकिन्छ। युएमआरएच र युएमएचएल भन्नुहुन्छ। युएमआरएचले पनि एउटा मुभ लिएको छ, भोल्युमसहित कारोबार भएको छ, फन्डामेन्टली स्ट्रङ स्टक हो यो चाहिँ। अब मिड क्याप अथवा लो क्याप मध्येकै पर्छ। 44 लाख पब्लिक सेयरको हिस्सा छ। अब फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस नै 31को छ, नेटवर्थ 112, पी रेसियो 21को। अब यसबाट हेर्दा अन्डर भ्यालुड छ। रिटर्न अन इक्विटी 28को, रिटर्न अन एसेट्स 9को, ग्रोथ रेट प्लसमा छ। अब यसले चाहिँ 80-81को मुनाफाबाट 4% बोनस दिइसकेको छ। लो क्याप मध्येकै हो। अब मुभ राम्रो आउन सक्छ यसमा चाहिँ। अब अहिले भोल्युमसहित कारोबार भएको छ, एउटा रेजिस्टेन्स यहाँनिर फेस गर्दैछ यसले चाहिँ। 699 700को लेभललाई ब्रेकआउट दियो भने एउटा राम्रो स्विङ आउन सक्छ। यो चाहिँ लगभग त्यसमाथि गयो भने अल टाइम हाई बनाउने भयो। त्यसपछि चाहिँ फेरि अर्को एउटा राम्रो स्विङ आउन सक्ने सम्भावना देखिन्छ। टार्गेट त अब तपाईँले बल्ल एउटा मुभ, एउटा स्विङ आएको छ, एउटा क्यान्डल ग्रिन बनेको छ। लिने हो भने यो रिटेस्टको लागि अलिकति तल आउँदाखेरि जति तल आउँछ त्यो थप्न पनि सकिन्छ। फन्डामेन्टली स्ट्रङ कम्पनी छ, लो क्याप मध्येको अझै अलिकति माथि जान सक्ने सम्भावना चाहिँ अलि बढी देखिन्छ। यसमा चाहिँ रिस्कभन्दा रिवार्ड ज्यादा देखिन्छ। युएमएच हाई क्यापवाला हो यो स्टक चाहिँ। अब मुभ त यसमा पनि नआउला भन्न सकिँदैन, सबैको पालो आउँछ। एउटा मुभ लिन खोजेको छ, ग्रिन क्यान्डल ग्रिन भल्युम बनेको छ, अब इन्डिसिजन क्यान्डल बनेको छ, अन्तिममा इन्भर्टेड ह्यामर क्यान्डल अब रेजिस्टेन्सको नजिकमा छ। यसले पनि एउटा मुभ लिन प्रयास गरिरहेको छ। यो अब 1 करोड 23 लाख पब्लिक सेयरको हिस्सा छ, यसको अनलक भइसकेको छ promoter share. First quarter report अनुसार इपिएस 2 को नेटवर्थ 108। अब अन्य रिपोर्टहरू पनि प्लसमा छ। यसले 78 79मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली पनि राम्रो छ। अब नेटवर्थ नै 100 भन्दा प्लसमा भएको र रिपोर्ट प्लसमा आएको स्टकहरू त राम्रो मान्नुपर्छ। यो हाइड्रो पावरमा अब यतिको कम्पनी स्ट्रङ नै हो, थोरै हाई क्याप मध्येको हो। अब यिनीहरूलाई त मिड क्याप भन्नु पऱ्यो। अब झन्डै 3 करोड प्लसका कम्पनीहरू छन्। अब यो 1 करोड 23 लाख भनेको मिड क्यापवाला भन्नु पऱ्यो। अब चाहिँ यसमा पनि मुभ आउन सक्छ, लिने एरिया नै हुन्, साइडवेज खेलिरहेको छ। अब मोमेन्टम हेर्दाखेरि चाहिँ यसले बाइङतिरको मोमेन्टम अलिकति कमजोर गरेको छ। आरएसआई पनि तल फर्किएको छ। एडीबाट हेर्दाखेरि अब यसमा डिस्ट्रिब्युसन नै छ भन्ने देखिन्छ। अब मनी फ्लो इन्डेक्स पनि 81मा पुगेको छ। यो चाहिँ अब ओभरबट जोनमा पुगेको छ। थोरै सेलिङ पनि आउन सक्छ। अलिकति वेट गरेर हेरेर यो बजारको अवस्था हेरेर चाहिँ अलिकति तल आउँदाखेरि लिन सकिन्छ। यो पनि अलिकति मिड टर्मको लागि लिनपर्छ। यो चाहिँ अलिक तत्काल यसमा मुभ आउनको लागि केही समय लाग्न सक्छ। 330, त्यसपछि योभन्दा पनि तल आयो भने 320, 310 यिनी एरिया चाहिँ अब सपोर्टका लेभलहरू छन्। अलिकति तल आयो भने चाहिँ यो पनि एड गरेर अलिकति मिड टर्मको लागि राख्न सकिन्छ। रामकृष्ण सरको प्रश्न छ, बिएफसीको एनालाइसिस भन्नुभएको छ। बिएफसी हेरिहालौँ। अब बिएफसीलाई हेर्दाखेरि अब अहिले फाइनान्स सेक्टरमै एउटा करेक्सन फेज चलिरहेको छ। अब यसमा पनि करेक्सन नै चलिरहेको छ। नेगेटिभ क्यान्डल बनेको छ, बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ। अब भोल्युमसहित कारोबार भएको छ। अझै सिनारियो नेगेटिभ देखिन्छ, अझै तल आउने सम्भावना देखिन्छ। 580, 575 अब यसका सपोर्टका लेभलहरू छन्। योभन्दा पनि अब तल आयो भने त अलिकति तलै छ सपोर्टको लेभल 470। अब यति धेरै तल नआउला कि मेरो विचारमा चाहिँ लगभग अब धेरै तल आयो भने पनि 500 सम्मको एरियामा आउन सक्छ। अहिले 600मा छ। 585, 575, 550 यिनी लेभल चाहिँ अब अलिकति सपोर्टका लेभलहरू चाहिँ देखिएका छन्। वेट गर्ने अवस्थामा देखियो। सेलिङ तिरको मोमेन्टम अब बढ्दै गएको छ। एमएसिडीले रेड हिस्टोग्राम बनायो, अलिकति मोमेन्टम कमजोर गर्दा गर्दै फेरि सेलिङ आयो भन्ने देखिन्छ। अनि आरएसआई हेऱ्यो भने 37मा छ, तलतिर फर्किएको छ नेगेटिभ एरियातिर। अनि डिस्ट्रिब्युसनै चलेको देखिन्छ एडीबाट हेर्दाखेरि यो स्टकमा पनि, र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि तलतिर फर्किएको छ, 43मा छ यति बेला। 35 लाख पब्लिक सेयरको हिस्सा हो, यो पनि लो क्याप मध्येको पर्छ। फर्स्ट सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार अब यसको रिपोर्ट त माइनसमा छ, इपिएस -3, डिपिएस -29, नेटवर्थ त प्लसमा छ 131, एनपिएल म्यानेज गरेको छ 3.8 छ। अब अरू रिपोर्टहरू त माइनसमा छन्, ग्रोथ रेट घटेको छ, यसले 67 68 भन्दा पछाडि बोनस दिएको हिस्ट्री देखिँदैन। फन्डामेन्टल्ली राम्रो त्यति खासै देखिँदैन, नेटवर्कको हिसाबले ठिकै छ 131। अब अन्य रिपोर्टहरू चाहिँ त्यति राम्रो देखिँदैन, त्यही पनि आगामी रिपोर्टहरूमा अब यो रिपोर्ट सुधारिएर पनि आउन सक्छ, आशा गरौँ। अब सस्तोमा आइसकेको छ, तलै आइसकेको छ, अझै पनि करेक्सन आउने सम्भावना देखियो। अलि तल यसलाई चाहिँ वेट गर्नुपर्ने जस्तो देखिन्छ है। अर्जुन सरको प्रश्न छ, एएलआइसी हेरिदिनु न भन्नुभएको छ, यही भन्नुभयो होला, एल छुटाउनु भएछ। एएलआइसिएल, एएलआइसी भन्ने छ र मैले त छैन जस्तो लाग्यो त मलाई, छैन, एएलआइसिएल नै हो। एएलआइसिएल यसले पनि एउटा अपट्रेन्ड लिन खोजिरहेको छ। हिजोको दिनमा भोल्युमसहित कारोबार भएको छ, तर अन्तिममा चाहिँ सेलिङ प्रेसर आएको छ, स्याडो सहितको क्यान्डल बनेको छ। 770 एउटा रेजिस्टेन्सको नजिकमा पुगेको छ। अब अन्य इन्डिकेटर हेर्ने हो भने एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ। आरएसआई 64 यो चाहिँ स्ट्रङ बाई जोनमा छ। एडीबाट हेर्दाखेरि यसमा बिस्तारै अब अकुमुलेसन सुरु भएको छ भन्ने देखिन्छ। अब मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ 83मा पुगेको छ, फेरि यो ओभरबट जोनमा पुगेको छ। योभन्दा अगाडि चाहिँ यो लगभग 90को एरियातिर पुगेर झरेको रहेछ, यो अगाडिको टप हेर्ने हो भने। अब अलिकति यसमा चाहिँ सिनारियो थोरै ओभरबोर्ड जोनतिर पुगेको छ मनी फ्लो इन्डेक्स। यसले चाहिँ लगभग 700तिर टच गरेर थोरै करेक्सन आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। यहाँ टच गरेर तल आयो भने अब अहिले लिनलाई अब हतारिनुभन्दा पनि रिटेस्टको लागि यहाँ तलतिर आयो भने लगभग 740-50तिरको एरियामा चाहिँ अलिकति अब अहिले त 750मै छ, नजिकै छ, सपोर्टको नजिकमा छ। अब लिन मिल्ने एरिया चाहिँ यिनै नै हुन्, 740, 736, 724, 720 र अन्तिममा तल आयो भने 700सम्मको एरिया चाहिँ सपोर्टका लेभलहरू छन्। कि चाहिँ यसले 770लाई ब्रेकआउट दियो भने फेरि अर्को इन्ट्री गर्न सकिन्छ। 825 योभन्दा अगाडिको टप यसको टार्गेट हुन्छ, त्योभन्दा माथि ब्रेकआउट दियो भने त फेरि अर्को अनुमान गरौँ होला, त्यो बेला नै अब अर्को हेर्नुपर्ने हुन्छ। यो चाहिँ 1 करोड 36 लाख पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस 15, नेटवर्थ 123। अब अन्य रिपोर्टहरू पनि प्लसमा छ। यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। 80-81को चाहिँ घोषणा भएको छैन अहिले इन्सुरेन्स कम्पनीहरूको धेरैजसो। यसमा पनि मुभ आउन सक्छ है। अब एउटा करेक्सन पछि एउटा स्विङ लिएर फेरि करेक्सन आएर एउटा अपट्रेन्ड समाएको छ। यसले कि चाहिँ 770लाई ब्रेकआउट दिनु पर्यो, त्यो 770लाई ब्रेकआउट दियो भने एउटा मुभ आउन सक्छ, कि चाहिँ थोरै तल आयो भने चाहिँ हामी लगभग 720-30को एरियातिर चाहिँ 700देखि 730को एरियासम्म चाहिँ यसलाई इन्ट्री गर्नेतिर पनि सोच्न सक्छौँ। अर्जुन सरकै प्रश्न सरको प्रभु ब्याङ्क पनि है मिस भन्नुभएको छ। प्रभु ब्याङ्क एउटा राम्रो मुभ आउने खालको ब्याङ्क चाहिँ हो। यो ब्याङ्कमा स्विङ आयो भने यसमा पनि राम्रो हेर्नु त, यस्तो तरिकाको स्विङ आएर करेक्सन आएको, त्यसपछि फेरि यसले अर्को अब हाई बनाउन सकिरहेको छैन, तर लिने एरियामै छ। यो चाहिँ अहिले सपोर्टमै आएको छ, बियरिस क्यान्डल बनेको छ तर भोल्युम आएको छैन। लिने एरिया यसको पनि यिनै हुन् है, नजिक नजिकका एरिया भनेका यिनै हुन्। ब्याङ्कमा मुभ आयो भने प्रभु ब्याङ्कले अब योभन्दा अगाडि देखाइरहेको छ आफ्नो अब अवस्था भनौँ, यस्तो तरिकाले मुभ आउने गर्छ। 11 करोड 54 लाख पब्लिक सेयरको हिस्सा छ। हाई क्याप मध्येको हो। इपिएस 11, डिपिएस त अहिले माइनसमा छ, नेटवर्थ 144, एनपिएल 5.06, पी रेसियो 19। अब यसबाट हेर्दा अन्डर भ्यालुड देखिन्छ। ग्रोथ रेट प्लसमा छ, यसले 78-79को बोनस दियो, त्यसपछि दिएको छैन। अलिकति हाई क्याप हो। अब हाई क्याप चल्दाखेरि अथवा ब्याङ्क चल्दाखेरि चाहिँ सबैभन्दा पहिला यो स्टक चल्ने गर्छ। अब लिने एरियातिरै छ, थोरै तल आइहाल्यो भने पनि 210 215 सपोर्टका लेभलहरू छन्। अब ब्याङ्कमा त योभन्दा तल कति आउला र धेरै करेक्सन आइसक्यो। यो पनि लगभग अब यो सपोर्टलाई ब्रेकडाउन दिएर तल आयो भने अब त्यही 10 रुपियाँ जतिको तल आउला, आयो भने चाहिँ यो पनि किता एड गरेर राख्न चाहिँ सकिन्छ। तर सर्ट टर्ममा ब्याङ्क नचलेसम्म फेरि अब यो मात्रै चल्छ भन्ने कुरा नि भएन। ब्याङ्क चल्दाखेरि सबैभन्दा पहिला यो स्टक चल्ने स्टक चाहिँ हो। विकल्प सरको प्रश्न छ, म्याम प्रमोटर सेयर लकिङ कसरी हेर्ने हो भन्नुभएको छ। मैले यसको छुट्टै भिडियो बनाउँछु ल, यो धेरैजनालाई काम लाग्ने हुनसक्छ। मैले यसको लागि चाहिँ एउटा छुट्टै भिडियो ल्याएँ। अब भिडियो लामो हुने भयो, आजको कमेन्टमा चाहिँ यति लिएँ मैले। अब अरू चाहिँ आज बेलुका या भोलितिर अर्को भिडियो लिएर आउनेछु। धन्यवाद तपाईँहरू सबैजनालाई कमेन्टको लागि। हजुरहरूको कमेन्टको चाहिँ प्रश्नको भनौँ अब उत्तर दिने प्रयास गरेँ। कस्तो लाग्यो यो भिडियो चाहिँ? यो भिडियोको आधारमा सेयर किनबेच नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।